हेलो नमस्ते, म सन्दीप हाकु। आज चाहिँ धेरै दिनपछि चाहिँ हाम्रो यो सौतामारे पोखरा छेडामा चाहिँ तिज गित पर्तियोगिता छ। त्यसको लागि चाहिँ छोटो मिठो भ्लग लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो चाहिँ नयाँ नयाँ युट्युब च्यानल खोलेको छु, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज चाहिँ जानेहरू त पहिले नै गइसक्नु भयो, यताउता गर्दा गर्दै ढिलो भइसक्यो। 3 बजेतिर हामी झर्दैछौँ। फर्स्ट प्राइज चाहिँ 10,000 राखिदिएको छन् होइन, अनि सेकेन्ड प्राइज चाहिँ 7,000 अनि थर्ड प्राइज चाहिँ 5,000 छ। प्राइज एमाउन्ट चाहिँ अलि मलाई चाहिँ अलि धेरै भए जस्तो चाहिँ लागेको छैन। मान्छेहरू के कति छन् चाहिँ हेर्दै गर्नु है। हामी चाहिँ झर्दैछौँ। ऊ त्यहाँ पारिपट्टि चाहिँ गुल्मि पर्छ। त्यो बाटोबाट यता चाहिँ यो बाटोबाट तल चाहिँ यो प्युठान पर्छ। अनि हामी चाहिँ अहिले चाहिँ अर्घाखाँची छौँ। यो चाहिँ गुल्मि, यो यतापट्टिको भाग चाहिँ प्युठान र अनि हामी भएको चाहिँ अर्घाखाँची हो। प्रोग्राम खासै भयो जस्तो त मलाई त लाग्दैन, लाग्न त हो त्यो ग्राउन्डमा हुने हो खासमा होइन। अब चाहिँ प्युठानतिरबाट चाहिँ मान्छेहरू सर्दैछन्, अब गएर हेरौँ। यो चाहिँ सौतामारे पोखरा छेडा है, सिमानामा आएको छौँ हामी। हामी चाहिँ अर्घाखाँचीबाट झर्दैछौँ। ऊ त्यो जिप चाहिँ प्युठानतिर जाँदैछ, बाँदीकोटको होला सायद। मान्छे चाहिँ आइरहेको छन् होइन। अब चाहिँ राम चाहिँ कतापट्टि हो थाहा छैन। के छ क्यारम बोर्डको लागि पनि त्यस्तो भिड छ त। हेलो, म चाहिँ अहिले सौतामारे पोखरा छेडा आएको छु होइन। बाइक चाहिँ त्यहाँ राखियो, बाइक चाहिँ त्यहाँ राखियो होइन। यो चाहिँ हाम्रो यो ठ्याक्कै सिमाना पर्छ है। खै यता पनि बजाउँदैछन्, बजाउन त। हाम्रो यहाँ प्युठानको चेक पोइन्ट पनि छ। हो चाहिँ ऊ यहाँ चाहिँ भाइरल भएको के भनेको क्यारम बोर्ड खेल्ने ठाउँमा चाहिँ मान्छे चाहिँ छन् टन्नै, तर चाहिँ मेला चाहिँ अलि तल भयो जस्तो लागिरह। जाम अब हामी चाहिँ सौतामारेबाट बोक्से पानीतिर जाँदैछौँ। त्यसै गरी मैले जेरी देखेँ, जेरी। ए यहाँ त रहेछ त है। जिसी ए मधु ए माथि र
हामीलाई नैतिक पढाउँथ्यो के हाम्रो पालामा।
अच्छा।
पोखरा सेन्टरबाट तल आइसकेपछि यहाँ चाहिँ हल्का ग्राउन्ड जस्तो भलिबल खेल्ने ग्राउन्ड बनाएको रहेछन्। यहाँ चाहिँ कार्यक्रम चाहिँ तीव्र गतिमा अगाडि भइरहेको छ। अनि फेरि यो गुल्मि अर्घाखाँची प्युठानको वरिपरि चाहिँ प्रोग्राम हुँदाखेरि विजय दाईको डान्स नहुने त सवालै छैन। एकछिनपछि हेरिसकेपछि चाहिँ हामी चारैतिर चाहिँ क्यामेरा घुमायौँ। अगाडिको गेट पनि राम्रो बनाएको रहेछन्। तर चाहिँ यस्तो प्रोग्राममा चाहिँ बर्थडेवाला बेलुन चाहिँ नराख्नु पर्ने है।
सास पुर्याउन सकेन।
चाहिँ आजको यो तिज गित प्रतियोगिता भ्याएर घरतिर जाँदैछौँ।
आजको लागि चाहिँ यति नै। हजुरहरूको नजिकैको गाउँठाउँको चाहिँ यो भिडियो लिएर म उपस्थित भइरहनेछु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्टमा पनि केही आफ्ना सुझाव सल्लाहहरू चाहिँ राखिदिनु होला। फेरि अर्को भ्लगमा भेट हुनेछौँ। अनि thanks for watching है।